अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यही प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मुस सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ। मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्। र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त। हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले 48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टप गर्यो भनेर यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन। यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ। महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेका छौँ, हामी कहाँमा कुनै स्वार्थ छैन। अन्धभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुस सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छौँ। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मुस सरकारसँग सहकार्य गर्ने हिसाबमा तपाईँहरू अभियन्ता बनेर सब सहकार्य गरौँ न भनिसकेपछि हामी खुसी हुँदै मनैदेखि हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरेका हौँ। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले, सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ। र वैशाखको 23 गते यही हलबाट चाहिँ मन्त्रीज्यूले त्यो उद्घोष गर्नुभएको थियो। मन्त्रीज्यू सँगसँगै वीर हस्पिटल परिवारले उद्घोष गरेका थियो, हामी अभियन्ताहरूले प्रवेश गरेका थियौँ। र यहाँ धुर्मुस सुन्तली फाउन्डेसन मात्रै जोडिएको छैन, यहाँ धेरै अभियन्ताहरू जोडिएका छौँ। विशेष गरी खेम शर्माजी यहाँ पछाडि हुनुहुन्छ, जसले एयरपोर्ट सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, पशुपति सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, उहाँको समूह, त्यसै गरी बागमती सरसफाइ महाअभियानका अभियन्ताहरू, भद्रगोल टेलिफिल्म समूह, त्यसै गरी सिस्नुपानी नेपाल हास्यव्यङ्ग्य समूह र विभिन्न सामाजिक सञ्जालमा आबद्ध भएको विभिन्न ग्रुप समूहहरू, दारी ज्ञान स्पर्श लगायतका विभिन्न समूहहरू मिलेर यो त्रिपक्षीय हिसाबमा यो कामलाई अगाडि बढाएका हौँ। र आज तपाईँहरूले देख्नु भएको छ, केही छिन पछाडि यहाँ अवलोकन गर्दा पनि सायद तपाईँहरूलाई खुसी मिल्ला, सरकार र अभियन्ता बिचको सहकार्यले कस्तो राम्रो रिजल्ट ल्याउँदो रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि खुसी मिल्ला। र हामी संस्थागत हिसाबमा जोडिन पाएकोमा, हामीलाई त्यो जोडिदिएकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, माननीय मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, वीर हस्पिटल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। प्रारम्भिक चरणमा हामी सफाइका लागि मात्रै यो हस्पिटलमा प्रवेश गरेका थियौँ, तर यो हस्पिटलको अवस्था देखेर, अवस्थाको अर्थ चाहिँ संरचना पुरानो, भित्तोमा पनि फोहोर र बिजुलीका तार, टेलिफोनका तार, इन्टरनेटका तारहरू अव्यवस्थित देखेपछि त्यसलाई व्यवस्थित गरौँ, टोयलेट पनि सफा गरौँ, भित्तो पनि सफा गरौँ, समग्र बाहिरी आवरण सँगसँगै भित्री आवरण पनि सफा गरौँ भन्ने उद्देश्यले पहिला त संरचना नै राम्रो बनाउनु पर्यो नि। कोही बिरामीलाई यस्तो इनर्जी मिलोस् कि हस्पिटलभित्र प्रवेश गरिसकेपछि हस्पिटलको संरचना देखेर पनि केही ऊर्जा मिलोस् भन्ने उद्देश्यले पछि मैले मन्त्रीज्यूलाई लगायत वीर हस्पिटल परिवारलाई यसलाई यसो यसो पनि गरौँ न, हामी अभियन्ताको तर्फबाट एउटा पहल गर्छौँ, हजुरहरूको तर्फबाट एउटा पहल गरिदिनुहोस्, समग्र रिजल्ट एउटा यस्तो राम्रो आउँछ कि यो तीन पक्षीय सहकार्यको कारणले देशैभरि एउटा सन्देश जाओस्। जति पनि सरकारी हस्पिटलहरू छन् ती हस्पिटलहरूमा सफा त्यसै हुँदै जाओस्, प्रविधि पनि सच्चिँदै जाओस्, सबै चिज सफा हुँदै जाओस्, सकारात्मक सोचको अभियान हो यो भन्ने हिसाबमा त्यो प्रस्तावना मैले पेस गरिसकेपछि मन्त्रीज्यूको तर्फबाट हस्पिटलको तर्फबाट ल बढौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि बढौँ भनेकै कारणले यो छोटो अवधिमा जुन रिजल्ट यो हलमा तपाईँहरू वैशाख 23 गते आउनु भएको त्यो यही हल हो। आज जुन यो चम्किरहेको छ, जुन टल्किरहेको छ, यो यसैको उपज हो, यही हामी तीन पक्षको एउटा सहकार्यकै उपज हो। त्यसैले गर्दाखेरि यसका लागि यो अभियानमा जुट दिने, यो अभियानमा साथ दिने तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरू जसले राम्रो कुरालाई सम्प्रेषण गरिदिइरहनु भएको छ, आम मानसमा चाहिँ वीर हस्पिटल यस्तो बन्दैछ है भनिदिनु भएको छ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु, वीर हस्पिटललाई
छौँ, त्यही बनाउने सोचाइमा हामी छौँ। तपाईँहरूको बिचमा खाएका कसम, गरेका प्रतिबद्धतामा किन ढिलो भयो भन्ने तपाईँहरूको बिचमा जिज्ञासा हुन सक्छ भनेर यो कुरालाई प्रश्न पार्ने अनि हाम्रो अभियानलाई थप राम्रो बनाउनको निम्ति तपाईँहरूको सकारात्मक सुझाव समेत लिने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको छ। हामी सबैले एकपटक अवलोकन पनि गर्छौँ अनि बाँकी कामलाई कसरी लान उपयुक्त होला भन्ने छलफल, त्यसपछिका सुझावहरू पनि हामी गर्छौँ। हुन त पहिल्यै सर घुमेर आउन पाएको भए धेरै राम्रो हुन्थ्यो, त्यही नि म नगए पनि तपाईँहरू गइसक्नु भएको छ, हेरिसक्नु भएको छ भन्ने विश्वासका साथ तपाईँहरूबाट सुझावको अपेक्षा गरेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। एकदम म टु the point मात्रै कुरा गर्छु, कुरा धेरै गरे केही हुनेवालै छैन, कामै गर्नुपर्छ भन्ने लाग्छ। यो वीर अस्पताल हाम्रो सुरुवात हो। मैले फेरि दोहोऱ्याउन चाहन्छु, वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन पछि जस्तो हुन्छ त्यस्तै बनाउन चाहन्छ हाम्रो यो अभियान हो। त्यसैले वीर अस्पताल आउने, सफा गर्ने, त्यसपछि छोड्ने हिँड्ने होइन। अब दोस्रो नम्बरमा धैर्य गर्नुहोस्। दोस्रो नम्बरमा भन्न चाहन्छु, मैले त्यही दिन भनेको छु, यो आजको हाम्रो आवरणको सफाइ हो, आवरणको सफाइ हो। हामीले अब संरचनालाई हामीले आजको युगको संरचनामा बदल्न सक्दै सक्दैन, त्यही पुरानालाई जति मिलाउन सकिन्छ मिलाएर जानु होला। तर म भन्न चाहन्छु, अस्ति भर्खरको पोसाकलाई अनिवार्य गर्न मैले अहिले डिसी साहब र डाइरेक्टर साहबलाई पनि भन्छु, छ न छ, तर अनिवार्य बनाउनु। एउटा पहिचान हुने वीर अस्पताल एउटा पहिचान हुने गरी हामी त्यो बनाएर जाने। त्यसको साथमा कर्तव्यनिष्ठ गर्ने, सबै मर्यादित हिसाबले आफ्नो दायित्व निर्वाह गर्ने। यसको लागि के गर्न उपयुक्त हुन्छ, हामी कर्मचारी साथीहरूसित बस्छौँ, वीर अस्पतालमा काम गर्ने कर्मचारीहरूसित साथीहरूसित बसेर उहाँहरूका समस्याहरू के हो, सरकार।
पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेको थिएँ।